स्वागत छ यहाँलाई एजुकेसन गुरु एमपीबाट प्रस्तुत भएको यस भिडियोमा। आजको भिडियोमा चाहिँ हामी क्लास 10 को इकोनोमिक्सको युनिट 2 को च्याप्टर 3 को अभ्यास चाहिँ समाधान गर्दैछौँ। र त्यहाँ पहिलो प्रश्नमा भनेको छ, तलको प्रश्नको अति छोटो उत्तर दिनुहोस्। यो 1 नम्बरको लागि परीक्षामा सोध्ने प्रश्न हो। यसको पहिलो प्रश्नमा भनेको छ, बजारको अर्थ लेख्नुहोस्। वस्तु तथा सेवाको खरिद बिक्री हुने स्थान वा व्यवस्थालाई बजार भनिन्छ। अब प्रश्न नम्बर खमा भनेको छ, बजारका 5 तत्त्वहरू के के हुन् भनेर प्रश्न सोधिएको छ। यसको उत्तर हुन जान्छ, बजारका 5 तत्त्वहरू यस प्रकार छन्: क्रेता, विक्रेता, वस्तु वा सेवा, मूल्य र प्रतिस्पर्धा। प्रश्न नम्बर गमा भनेको छ, स्थानीय बजारको कुनै एउटा उदाहरण दिनुहोस् भनेकोमा यसको उत्तर हुन जान्छ हाट बजार। प्रश्न नम्बर घमा भनेको छ, प्रतिस्पर्धाका आधारमा बजारका प्रकार लेख्नुहोस् भनेर प्रश्न सोधिएको छ। यसको उत्तर हुन जान्छ, प्रतिस्पर्धाका आधारमा बजार 4 प्रकारका छन्। ती हुन् पूर्ण प्रतिस्पर्धा बजार, एकाधिकार बजार, एकाधिकारात्मक प्रतिस्पर्धा बजार, अल्पाधिकार बजार। अब यहाँ प्रश्न नम्बर 2 मा आएका छौँ हामी। प्रश्न नम्बर 2 मा तलको प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। यो 5 नम्बरमा सोधिने प्रश्न हो। बजारलाई परिभाषित गर्दा यसका तत्त्वहरू प्रस्तुत गर्नुहोस् भनेर प्रश्न दिइएको छ। यसको उत्तर यस प्रकार हुन जान्छ। बजारको परिभाषा: वस्तु तथा सेवाको खरिद बिक्री हुने तथा क्रेता र विक्रेता बीच मूल्य निर्धारण हुने व्यवस्था स्थानलाई चाहिँ बजार भनिन्छ। बजारका तत्त्वहरू चाहिँ क्रेता, विक्रेता, वस्तु तथा सेवा, मूल्य र प्रतिस्पर्धा हुन्। त्यसपछि हामी प्रश्न नम्बर खमा पुगेका छौँ। प्रश्न नम्बर ख को प्रश्न यस प्रकार छ, प्रतिस्पर्धाका आधारमा बजारका प्रकारहरूको परिचय दिनुहोस्। यसको उत्तर हामी यस प्रकार लेख्न सक्छौँ। पहिलो प्रकार अनुसार चाहिँ पूर्ण प्रतिस्पर्धा बजार हुन जान्छ। धेरै क्रेता र विक्रेता हुने, सामान वस्तु बिक्री हुने तथा मूल्यमा कसैको नियन्त्रण नहुने बजारलाई चाहिँ पूर्ण प्रतिस्पर्धा बजार भनिन्छ। अब प्रश्न नम्बर 2 मा उत्तरको चाहिँ बुँदा नम्बर 2 मा चाहिँ एकाधिकार बजार छ। एउटै विक्रेताले सम्पूर्ण बजार नियन्त्रण गर्ने बजारलाई चाहिँ एकाधिकार बजार भनिन्छ। अर्को छ एकाधिकारात्मक प्रतिस्पर्धा बजार। धेरै विक्रेता भए पनि केही भिन्नता हुने बजारलाई चाहिँ एकाधिकारात्मक प्रतिस्पर्धा बजार भनिन्छ। अब अल्पाधिकार बजार भनेको थोरै विक्रेताले बजार नियन्त्रण गर्ने बजारलाई चाहिँ अल्पाधिकार बजार भनिन्छ। अब प्रश्न नम्बर गमा भनेको छ, प्रश्न नम्बर गमा तपाईँले प्रश्नले के सोधेको छ भन्दा पूर्ण प्रतिस्पर्धा र एकाधिकार बजारका कुनै 5वटा भिन्नता छुट्याउनुहोस् भनेर तपाईँले प्रश्नले सोधेको छ। यसका भिन्नताहरू हामी यस प्रकार चाहिँ लिन सक्छौँ। हेर्नुहोस्, पूर्ण प्रतिस्पर्धा बजार र एकाधिकार बजार। पूर्ण प्रतिस्पर्धा बजारमा धेरै विक्रेता हुन्छन् भने एकाधिकार बजारमा एउटै विक्रेता हुन्छ। पूर्ण प्रतिस्पर्धा बजारमा वस्तु समान वस्तु बिक्री हुन्छ भने एकाधिकार बजारमा विकल्प नभएको वस्तु हुन्छ। अनि प्रश्न उसको बुँदा नम्बर 3 मा मूल्य नियन्त्रण हुँदैन भने एकाधिकार बजारमा चाहिँ मूल्य नियन्त्रण हुन्छ। बुँदा नम्बर 4 मा चाहिँ प्रवेश र बहिर्गमन स्वतन्त्र हुन्छ भने प्रवेशमा चाहिँ अवरोध हुन्छ एकाधिकार बजारमा। अब 5वटा फरक चाहिँ हामी लेख्नुपर्छ हैन। विज्ञापनको आवश्यकता कम हुन्छ भने एकाधिकार बजारमा विज्ञापनको आवश्यकता बढी हुन्छ। अब हेर्नुहोस् है, अब हामी प्रश्न नम्बर 3 मा गएका छौँ। तलको प्रश्नको लामो उत्तर दिनुहोस्। भौगोलिक क्षेत्रका आधारमा बजारका प्रकारहरू उदाहरणसहित वर्णन गर्नुहोस् भनेर प्रश्न नम्बर 3 यो लामो उत्तरको हो। भौगोलिक क्षेत्रका आधारमा बजारलाई 3 प्रकारमा विभाजन गरिन्छ। स्थानीय बजार, सानो क्षेत्रभित्र सञ्चालन हुने बजारलाई स्थानीय बजार भनिन्छ, जस्तै हाट बजार, गाउँ वा टोलका पसलहरू हैन। यस्ता वस्तु यी पसलहरूबाट सानो सानो वस्तुहरू चाहिँ किनबेच गर्न सकिन्छ। धेरै मात्रामा वस्तुहरू किनबेच गर्नको लागि स्थानीय बजार चाहिँ उपयुक्त हुँदैन भनेर लेख्न सकिन्छ। अर्को छ राष्ट्रिय बजार। सम्पूर्ण देशभित्र सञ्चालन हुने बजारलाई राष्ट्रिय बजार भनिन्छ, जस्तै नेपालभित्रको चामल बजार, सिमेन्ट बजार हैन, यो ठुलो हुन्छ, यो चाहिँ सम्पूर्ण राष्ट्रलाई ओगटेको हुन्छ। यसरी नै यसको बारेमा चाहिँ तपाईँले लेख्नुहोला। त्यसपछि अन्तर्राष्ट्रिय बजार, एक भन्दा बढी देशबीच वस्तु तथा सेवा खरिद बिक्री हुने बजार अन्तर्राष्ट्रिय बजार भनिन्छ, जस्तै पेट्रोलियम बजार र सुन बजार। अब प्रश्न नम्बर ख को कुरा, सीमान्त लागत सीमान्त आय विधि प्रयोग गरेर अल्पकालमा पूर्ण प्रतिस्पर्धा बजारको फर्मको सन्तुलन अवस्थालाई चाहिँ देखाउनुहोस् भनेको छ। अब यसको उत्तर चाहिँ हामी यस प्रकार लेख्छौँ। पूर्ण प्रतिस्पर्धा बजारमा फर्म मूल्य स्वीकार गर्न प्राइस स्टिकर हुन्छ। सीमान्त लागत एमसी र आय सीमान्त आय एमआर विधि अनुसार फर्म सन्तुलनका दुई शर्तहरू छन्। पहिलो शर्त MC is equal to MR हुनु पर्यो र दोस्रो शर्त छ एमसी वक्रले चाहिँ एमआर वक्र जुन छ, जुन वक्र रेखालाई चाहिँ त्यो तलबाट चाहिँ काट्नुपर्छ हैन। जस्तो चाहिँ फर्मले जो उत्पादन बढाउँछ, सुरु सुरुमा एमआर भन्दा चाहिँ एमसी चाहिँ बढी हुन्छ, जसले गर्दा चाहिँ त्यहाँ चाहिँ प्रफिट हुन्छ हैन, नाफा कमाउँछ। उत्पादन बढ्दै जाँदा यस्तो बिन्दु आउँछ जहाँ एमसी र एमआर चाहिँ बराबर हुन्छन्। यही बिन्दुमा फर्म सन्तुलन पुग्छ र अधिकतम नाफा कमाउँछ।
अब हामी प्रश्न नम्बर ग मा गएका छौँ। सीमान्त लागत सीमान्त आय विधि प्रयोग गरेर अल्पकालीनमा एकाधिकार बजारको फर्म सन्तुलनको अवस्थालाई देखाउनुहोस् भनेको छ। अब तर यसको उत्तर चाहिँ हामी यस प्रकार लेख्छौँ। एकाधिकार बजारमा एउटा मात्र विक्रेता हुन्छ र उसले मूल्य आफै निर्धारण गर्छ, प्राइस मेकर। यस बजारमा पनि सन्तुलनका शर्तहरू त्यही छ, त्यही नै हो। MC is equal to MR र एमसीलाई चाहिँ एमआरले चाहिँ तलबाट काट्ने नै हो। तर एकाधिकार बजारमा चाहिँ औसत आय एआर र सीमान्त आय एमआर वक्रहरू तलतिरै झरेका हुन्छन्। फर्मको उत्पादनको मात्राले त्यो मात्रा, उत्पादनको मात्रा त्यहाँ निर्धारण गर्छ जहाँ एमसी र एमआर चाहिँ बराबर हुन्छन्। सोही सन्तुलन बिन्दुबाट औसत आय, जहाँ चाहिँ एआर वक्र छन्, जुन हाम्रो एआर वक्र रेखाको आधारमा चाहिँ वस्तुको चाहिँ मूल्य निर्धारण गरिन्छ। यदि प्राइस हुन्छ त्यसको मूल्य औसत लागतभन्दा बढी भएमा चाहिँ फर्मले चाहिँ असाधारण नाफा चाहिँ प्राप्त गर्छ। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यो भिडियो श्रृङ्खला आजलाई चाहिँ यति नै। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, ताकि तपाईँलाई फर्दर भिडियो पनि मिल्दै गरोस् र हाम्रो यो भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक गर्नुहोस् र केही प्रब्लम छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।